नमस्ते, आज म हजुरहरूलाई भिन्डी र आलुको मिठो र सजिलो अचार बनाएर देखाउँदैछु। हजुरहरू पनि यसलाई बनाएर खानुहोला। ल सुरु गरौँ है त विधि। यहाँ मैले भिन्डी काटेर राखेकी छु। त्यस्तै गरी उसिनेको आलु, छोप, काटेर राखेको प्याज, काटेर राखेको खुर्सानी र कागती। यहाँ मैले कराई तताउन राखेकी छु। अब यसमा मैले तेल राखेँ। तेललाई राम्ररी तात्न दिनुहोला। अनि यसमा मैले मेथी दाना राखेँ। अब मैले यसमा प्याज राखेँ। प्याजलाई केही बेर पकाउनुहोला। अब मैले यसमा काटेर राखेको खुर्सानी पनि राखेँ र काटेर राखेको भिन्डी पनि राखेँ। अब यसमा बेसार राख्ने, नुन स्वादअनुसार राख्ने र राम्रोसँग चलाएर हामी भिन्डीलाई चाहिँ केही बेर छोपेर पकाउँछौँ। भिन्डीलाई हामी टाइम टाइममा चलाउँछौँ। यसरी भिन्डीलाई छोपेर पकाउँदा भिन्डी नरम हुने हुन्छ। यदि हजुरहरूले भिन्डी छोप्नु भएन भने अलिक काँचो काँचो क्र्याक क्र्याक हुनुहुन्छ। अब भिन्डी यत्तिको पाकेको छ। हजुरहरूले पनि यत्तिको पकाएर भिन्डीलाई एउटा बलमा राख्नुहोला। र यहाँ मैले भिन्डीलाई एउटा बलमा राखेको छु। यसमा मैले आलसको छोप राखेको छु, थोरै नुन चाहिँ अगाडि पनि हालेको हुनाले मैले थोरै नुन यसमा राखेँ। त्यस्तै गरी कागती। यस भाँडामा चाहिँ मैले अघि नै उसिनेको आलु पनि राखिसकेको छु। अब यस भिन्डी र आलुलाई राम्रोसँग हातले मोल्नुहोला। यहाँ चाहिँ मैले आलसको छोप राखेकी छु। हजुरहरूले तिलको छोप पनि राख्न सक्नुहुनेछ। अब अचार चाहिँ हाम्रो तयार भएको छ। हेर्नु है त, अचार यस्तो देखिन्छ। हजुरहरूलाई मन परेमा please like, share and subscribe गरिदिनु होला। धन्यवाद।